अँ त नि, त्यही भयो। होइन, यो त।
सबै पालिकामा श्रमिक पञ्जीकरण अनिवार्य गर। सबै पालिकामा श्रमिक पञ्जीकरण अनिवार्य गर।
आन्दोलनबाट नै प्रजातन्त्र ल्याउनमा ठुलो योगदान छ भन्ने पनि
व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु।
ऐन ल्याए पनि व्यवस्थित तरिकाले कार्यान्वयन भएको छैन। जुन कार्यक्रम गरिरहेको छ, त्यसैले हामी मजदुरहरू नहोस्, हामी मजदुरहरू हरेक क्षेत्रका मजदुरहरूकै आन्दोलनबाट नेपालमा प्रजातन्त्र प्राप्ति गरेको, लोकतन्त्र प्राप्त गरेको।
भन्न पाइयोस्। फेरि अरू पार्टीसँग जोडिएका मजदुरहरू छिटो आउलान् र हामी
श्रम हुनुपर्छ। जुन कुराहरू धेरै हाम्रा ट्रेड
धन्यवाद। मजदुरबाट भएको हो। इतिहासले बिर्सन सक्दैन। वर्तमानले अहिलेको परिवेश हामीले
वर्ष धेरै लामो सरकार चलेको अवस्था छ। हेर्दाखेरि 6 महिना, 8 महिना, 10 महिना, 1.5 वर्षको सरकारहरू हुन्छ। अब यसमा एकदमै कन्फ्युजन छ। अब को पार्टीले चाहिँ नेपालमा ट्रेड युनियनको, मजदुरहरूको, श्रमिकहरूको पक्षमा चाहिँ के के कानुन चाहिँ कसले ल्याए, यो बारेमा पनि हामीले उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र 2016 सालमा चाहिँ जननायक बीपी कोइरालाले चाहिँ कारखानामा काम गर्ने मजदुरहरूको लागि चाहिँ ऐन निर्माण गर्नुभएको चाहिँ हामी पाउँछौँ। 48मा चाहिँ गिरिजाबाबुको पालामा श्रम ऐन, 49मा चाहिँ ट्रेन ऐन, र चाहिँ यो 54मा चाहिँ गैर सरकारी क्षेत्रमा काम गर्नेहरूको पनि ऐनहरू चाहिँ निर्माण भएको छ। र अहिले चाहिँ यो 74मा चाहिँ खास गरिकन अहिले जो सामाजिक सुरक्षा भत्ताको चाहिँ योगदानमा आधारित चाहिँ सामाजिक सुरक्षाको कोषको अहिले कुरा उठिरहेछ र त्यसको चाहिँ कन्सेप्ट अगाडि लिएर आउने र त्यसको लागि चाहिने चाहिँ तपाईँको चाहिँ सामाजिक ऐन र चाहिँ श्रमिक ऐनको चाहिँ निर्माण गर्ने पार्टी चाहिँ नेपाली काङ्ग्रेस पार्टी हो। र नेपाली काङ्ग्रेसको क्याबिनेट हुँदा सरकार हुँदा चाहिँ ती ऐनहरू बने। त पछि आएर के भयो भने अब
हरेक क्षेत्रमा हेऱ्यौँ भने हैन, खेतीमा काम गर्ने मजदुरहरू, खेतमा काम गर्ने मजदुरहरूको न्यूनतम ज्याला के हो? यदि शोषण गरेको छ र उचित ज्याला दिएको छैन भने त्यसबारेमा पनि हामीले बोल्नु पर्यो हैन। यी आदि इत्यादि विषयहरूका बारेमा हामीले बोल्यौँ भने अनि बल्ल हाम्रो पछाडि मान्छेहरू आउँछ। र मैले जहिले पनि भन्छु, अघि यहाँ सूर्यचन्द्रले एउटा कुरा भनेको थिएँ, मलाई कट्यो, हामी भोटर कहाँ जाने कि भोटर हामीबाट आउने। अब हामी अहिले सबै ठुला ठालु भएर मर्का परेको मान्छे हामी कहाँ भन्न आओस् भन्ने हाम्रो चाहना छ। तर मैले यो अहिले देवकुमारजीले महासमितिले के उठे के उठेनन् भनेर क्वेसन गर्नु, हामी उठायौँ, हाम्रो आवाज सुनिँदै सुनिँदैन पार्टीमा। महासमितिको बैठकमा हामीले उठाएका छौँ, ट्रेड युनियन अधिकारका कुरा नि उठाएका छौँ, नउठाए होइन, तर नेतृत्वले सुन्न पर्यो त्यो कुरा। नेतृत्वमा बस्नेहरूले जो जहाँ जहाँ नेतृत्व गरेर बसेको छ, मैले केन्द्रका नेतालाई मात्रै भन्दिनँ, जिल्लाका आफ्नो आफ्नो तहमा कहाँ काम गरिरहेको छ त्यहाँ आफू नेता हो, कहाँ काम गरिरहेको छ त्यहाँ नेता हो। त्यहाँको कुरा हामीले सुनेका छौँ कि छैन? हामीभन्दा तल बसेका मान्छेहरूको कुरा हामीले सुनेका छौँ कि छैन? ती भोटरहरूबाट हामी गएका छौँ कि छैनौँ?
नियमावली पनि हामी बनायौँ, कन्सेप्ट पनि हामी लिएर आयौँ, अब चाहिँ कानुन पनि हामीले निर्माण गऱ्यौँ। त अहिले उनीहरूले चाहिँ त्यो प्रचार गरिरहेछ। साधनको रूपमा प्रयोग गर्ने र त्यसलाई छोड्ने चाहिँ स्वतन्त्रता पनि हामीसँग छ भनेर लेख्छन्। भनेपछि त्यो राजनीतिक दल भयो त। कम्युनिस्ट पार्टीको कम्युनिस्ट दर्शन छ, डेमोक्रेट्सहरूको डेमोक्रेसीकै दर्शन छ, उनीहरू त्यसमा बरु कमिटेड छन्। उनीहरू त जुनसुकै सिद्धान्तलाई पनि लिन सक्ने, छोड्न पनि सक्ने, विचारलाई छोड्न पनि सक्ने भनेपछि त्यो के पार्टी भयो त? त्यसको के अडान भयो? त्यसको राष्ट्रियताको बारेमा नि कुनै प्रतिको प्रतिबद्धता पनि छैन, डेमोक्रेसीको बारेमा पनि प्रतिबद्धता छैन, सिद्धान्तै कोही छैन, कुनै छैन। छ एउटा के भने आफ्नो उन्नति र प्रगतिको मात्रै कुरा छ। यो कुरा चाहिँ हामीले चाहिँ बुझ्न अब जरुरी छ। इलामतिर त त्यो कुरा बुझिसकेका त्यो हाम्रो यहाँ चाहिँ बुझाउन जरुरी छ। काम के रहेछ भने अब भ्रष्टाचार गर्यो भनेर भनेको छ। हाम्रो पार्टी त अलि पुरानो पार्टी, कोही सत्तामा बस्दाखेरि दुई चार मान्छेले लोभ पनि गर्यो होला, कारवाही पनि गर्यो होला। 15-16 वर्ष हाम्रै पार्टीको लिडरसिपमा यो 32 वर्षमध्ये शासन सत्ता पनि सञ्चालन भएको छ, अरू पार्टीले पनि गर्यो होला। त जसको मूलै व्यक्तित्वको काम के छ भने ठगी रहेछ, भ्रष्टाचार पनि होइन, ठगी। भ्रष्टाचार त सत्तामा गएर तपाईँ कहीँ चाहिँ पोजिसन लिएर, कोही सरकारी नियुक्तिमा गएर अथवा त्यस बेलामा चाहिँ मान्छेले गर्ने लोभ गर्ने विषय, उनको त पुरै ठगी धन्दा, ठगी पनि सङ्गठित ठगी। कुन सहरमा धेरै पैसा जम्मा हुने सहकारी हुन्छन्, त्यस्ता सहरहरूको छनौट छ उहाँहरूको। काठमाडौँमा धेरै पैसा, पोखरा पनि अलिक ठुलो छ, त्यहाँ पनि धेरै पैसा, चितवनको अलिक ठुलो छ, अब मान्छेहरू धेरै छन्, त्यहाँ अलिक पैसा।